देख्न सक्नुहुन्छ डुबान परिरहेको छ यति बेला। एकदमै भारी वर्षाको कारणले गर्दा यति बेला डुबान छ, देख्न सक्नुहुन्छ यस्तो छ। आराम हुनुहुन्छ? पौडी खेल्न आउनुभयो हो?
हो नि यहाँ।
अब नुहाउनलाई उता ममजार जानु पर्दैन होइन त?
हो नि त, यहाँ यस्तो हालतमा छ अनि यहीँ नुहाउन सक्छ, यहीँ पौडी खेल्न सक्छ, यहीँ स्विमिङ पुल बनाएपछि त अब खेल्न परेन त।
जानु पर्दैन। अब यहीँ नुहाउन सक्छ हामी होइन त? ए हो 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 हो, एकदम एकदम हो। ल,
मरिना बिच यतै ल्याइदियो।
नेपालमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चैते दसैँको धेरै धेरै शुभकामना छ। अनि यो विशेष गरी यो दुबईमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ आफूलाई चाहिँ ख्याल गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। देख्न सक्नुहुन्छ डुबान परिरहेको छ यति बेला। एकदमै भारी वर्षाको कारणले गर्दा यति बेला डुबान छ, देख्न सक्नुहुन्छ यस्तो छ। हाम्रो त झन् पार्टेसनमै हाम्रो कोठासम्म पुगेको छ। तसर्थ जहाँ जे जस्तो अवस्था हुनुहुन्छ सबैजना सेफ रहनु भन्न चाहन्छु। पुरै यहाँ ठुलै यति ठुलो चाहिँ बाढी आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अहिले डर हुने रहेछ। तसर्थ मेरो पनि यो जीवनमा पहिलो अनुभव हो। एकदमै अचम्म लागिरहेछ, के गर्नु होइन, यस्तै हो। जहाँ हुनुहुन्छ सेफ रहनुहोस्, यही भन्न चाहन्छु। दाइ केही छ भनाइ?
ठिक छ, ठिक छ सबै।
दुई शब्द जाओस् न।
भन्नै आउँदैन भाइ।
हो, हामी पौडी खेल्न पर कहाँ उता जान्थ्यौँ होइन, तर ममजार पुग्थ्यौँ, तर अहिले अब यतै खेल्नु पर्ला जस्तो छ।
यतै खेल्न ठिक छ।
पहाडतिर पानीले, पहाडतिर खोलाले बगाउला, भिरपाखामा चाहिँ पहिरो गएर चाहिँ ज्यानलाई जोखिम। अनि यसरी यो तराईतिर यो सम्म ठाउँमा चाहिँ यसरी डुबान आएर चाहिँ ज्यान डुबान आएर चाहिँ तनाव। अनि त्यही भएर यस्तै छ। हेर्नुहोस् अहिले दुबईमा पनि अहिलेको अवस्थामा एकदमै यहाँ एउटा कार डुबाइसकेको छ, देख्न सक्नुहुन्छ। निकै नै गाह्रो छ साथीहरू यति बेला चैते दसैँको दिनमा नै यसरी डुबान परिसकेपछि यति बेला कतिपयको कोठा अनि कतिपयको सुत्ने खाटमैसम्म पुगेको छ, ओछ्यानमैसम्म पानी पुगेको छ। अनि कतिपय चाहिँ कारहरू चाहिँ डुबानमा परेको छ, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त यस्तो छ। म आफै पनि मेरो अवस्था यस्तो छ, यति डुबिसकेँ म है, के गर्नु, यतिसम्म गइसकेको छु। यस्तो खतरा भएको छ होइन। सबैजना अब सेफ रहनु होला भन्न चाहन्छु। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ सेफ रहनु होला। यहाँ चाहिँ हाम्रो यस्तो छ अवस्था, निकै निकै गाह्रो छ। हेर्नुहोस् त यी, ओ my God, पारी बाइक पुरै डुबेको छ, पारी डुबेको छ। अनि यहाँनिर एउटा कार यसरी यसरी बेचोक अवस्थामा छ, हेर्न सक्नुहुन्छ है। ए दिदी नेपाली हो तपाईँ?
पौडी खेल्नु, पौडी खेल्नु।
ल ल, स्वागत छ है हजुरलाई मेरो भ्लगमा। आराम हुनुहुन्छ? पौडी खेल्न आउनुभयो हो?
हो नि यहाँ।
अब नुहाउनलाई उता ममजार जानु पर्दैन होइन त?
हो नि त, यहाँ यस्तो हालतमा छ अनि यहीँ नुहाउन सक्छ, यहीँ पौडी खेल्न सक्छ, यहीँ स्विमिङ पुल बनाएपछि त अब खेल्न परेन त।
जानु पर्दैन। अब यहीँ नुहाउन सक्छ हामी होइन त? ए हो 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 हो, एकदम एकदम हो। ल, के भन्न चाहनुहुन्छ नेपालमा बसेर यो भिडियो हेर्नेहरूलाई?
मरिना बिच यतै ल्याइदिएपछि
दिदी यता फर्किनु न
रहर लाग्यो यता आउनु होला स्विमिङ गर्नलाई।
स्विमिङ गर्नलाई
घरकै अगाडि, ढोकाकै अगाडि छ।
छ हजुर। अनि दिदीहरूको घर चाहिँ कहाँ हो नि नेपाल? खोटाङ। अनि हजुरको खोटाङै हो? ए अनि नुहाउनलाई अब त आजको लागि त समुद्र पुग्नु पर्दैन होइन त?
ल यता ऊहरू पनि
निकै निकै गाह्रो छ पछिल्लो समयमा यो पानी परेर होइन। हाम्रो चाहिँ पार्टिसनै पुगेको छ पानी, ओछ्यानभरि पुरै
ओमा
ओछ्यानभरि। ऊ यहाँनिरको पार्टिसन कि यो अनिता दिदीहरूको।
स्विमिङ गर्दो रहेछ।
ल सबैजना स्विमिङ गर्नुहोस् है त।